नमस्कार, कञ्चनजङ्घा डिजिटल नेपाल ट्रेडर्सका विभिन्न प्लेटफर्मबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ, विशेष गरी युट्युब मार्फत हामीलाई हेरिराख्नु भएको छ। र आज पनि कञ्चनजङ्घा डिजिटल नेपाल ट्रेडर्सले एकदमै सस्तो, एकदमै राम्रो डिजिटल तराजुहरू रिस्टक गरिसकेको छ। ढिला नगरिकन तपाईँहरूलाई म चाहिँ कस्ता कस्ता मिसिनहरू रिस्टक भइसकेको छन् त भनेर म देखाउन चाहन्छु। सर्वप्रथम चाहिँ यो 30 किलो क्यापासिटीको हाम्रो पसलबाट सबैभन्दा बढी जाने र ग्राहकको अत्यन्तै बढी रोजाइमा पनि परेको यो डिजिटल तराजु चाहिँ हामीले फेरि पनि ठुलो सङ्ख्यामा रिस्टक गरिसकेका छौँ। र तपाईँलाई नेपालैभरि डेलिभरीको सुविधा छ, क्यास अन डेलिभरी हो भने प्राइसमा पनि स्पेसल डिस्काउन्टका साथ हामीले लिएर आइसकेका छौँ। अब यसको कुरा गर्नुहुन्छ भने यो चाहिँ प्राइस कम्प्युटिङ हो। यो तपाईँको वेट, युनिट प्राइस र टोटल प्राइस आफै यसले क्यालकुलेट गरेर दिन्छ। ब्रान्डको कुरा गर्नुहुन्छ भने जोर्बा हो। जोर्बा भन्ने बित्तिकै अब यो चाहिँ अलिकति ब्रान्डेड हो र यसमा चाहिँ नेपाल सरकार गुणस्तर तथा नापतोल कार्यालयबाट मान्यता प्राप्त पनि हुन्छ, यानि कि सरकारले भेरिफाई गरेको हुन्छ। र अब चाहिँ म ढिला नगरिकन योभन्दा बढी चाहिँ आज चाहिँ मैले प्लेटफर्म स्केलहरू चाहिँ ठुलो मेसिनहरू चाहिँ बढी आएकोले गर्दा म ठुलो स्केलतर्फ तपाईँहरूलाई लान चाहन्छु। र सबैभन्दा पहिला चाहिँ धेरै अत्याधिक मात्रामा मल्टिपर्पज युजका लागि भनेर आउँछ। यो चाहिँ एजी ब्रान्डको हो। यो चाहिँ 60 केजी क्यापासिटीको हुन्छ। यसको चाहिँ क्वालिटीको कुरा गर्नुहुन्छ भने चाहिँ धेरै कुराहरूमा यो चाहिँ एकदमै राम्रो छ। जस्तो यो हजुरको 3 डाइमेन्सन, म यो हजुरलाई प्लास्टिकै निकालेर पनि देखाउँछु। यो प्लास्टिक पनि हुन्छ। यो किबोर्डहरूको क्वालिटी एकदमै राम्रो हुन्छ, मैले देखाइरहेको छु। यो चाहिँ त हजुरको चाहिँ किबोर्ड चाहिँ यस्तो 3 डाइमेन्सन हुन्छ। भन्नुको मतलब यो चाहिँ छिटो बिग्रिने चान्सेसहरू एकदम कम हुन्छ। यो तराजु पनि हामी कहाँ रिस्टक भइसकेको छ। एजी ब्रान्ड हो। नेपाल सरकार गुणस्तर तथा नापतोल कार्यालयबाट यसरी सिल लागेको हुन्छ, यहाँनिर देखिराख्नु भएको छ। र यसमा चाहिँ हजुरको चार्जिङ गर्नलाई यहाँ पोर्ट हुन्छ भनेदेखि यो रेलिङको हाइट पनि चाहिने जति हुन्छ। बोराहरू राख्दाखेरि यो धेरै समस्याहरू चाहिँ बोराहरू राख्दाखेरि चाहिँ यो छेकिने ओर्ने समस्या हुन्छ र त्यो नभइसकेपछि हाम्रो हाइटमा हुन्छ। र यो प्लेट साइजको कुरा चाहिँ प्रोपर स्टिलबाट बनेको प्लेट हुन्छ। यो तपाईँको राम्रो खिया नलाग्ने स्टिलको पाताबाट बनेको हुन्छ भनेदेखि लोड सेलको कुरा गर्नुहुन्छ भने लोड सेल पनि एकदम क्वालिटीको हाइटवाला हेभीवाला राखेको हुन्छ। हजुरको लोड सेल चाहिँ 100 किलोको छ। भन्नुको मतलब अब कसैले 60 किलोभन्दा बढी चाहिँ झुक्केर राखिहाल्यो भने पनि बिग्रिने चान्सेस चाहिँ एकदमै कम हुन्छ। र यो प्लेट साइजको कुरा गर्नुहुन्छ भने 35 सेन्टिमिटर बाई 35 सेन्टिमिटर हुन्छ। यो तराजु हामीले रिस्टक गरिसकेका छौँ। विशेष गरी खाद्यान्न, फलफुल, किराना, मासु पसल, त्यस्तै गरेर फ्याक्ट्री लगायत हरेक ठाउँमा यसलाई युज गर्न सक्नुहुनेछ। यो त थियो तपाईँको 60 किलोको, तर यत्रै प्लेटमा मलाई 100 किलोको चाहियो भन्नेहरूको लागि फेरि अर्को मेसिन छ। यो चाहिँ तपाईँको 100 किलो क्यापासिटीको भयो। सेम माथि सबै कुराहरू यो 3D नै डिस्प्ले हो, तर यसको फरक भन्नुहुन्छ भने क्यापासिटी 100 छ। सेन्सरको कुरा गर्नुहुन्छ भने 150 किलोको छ, ताकि 100 किलोभन्दा माथि राख्यो भने पनि बिग्रिने चान्सेस हुँदै हुँदैन। अब यो हाइटको कुरा गर्नुहुन्छ भने रेलिङ पनि यसको पनि स्पेसल हाइट छ। तर यो प्लेटफर्मको कुरा गर्नुहुन्छ भने प्लेटफर्म पनि हजुरको 35 सेन्टिमिटरबाट 35 सेन्टिमिटरै हो। र रेट पनि अलिकति मात्रै फरक हुन्छ, यो दुईटामा चाहिँ रेट धेरै फरक हुँदैन। र हजुरले यसलाई पनि खाद्यान्न, फलफुल, गोदाम, किराना, कबाडी कलेक्सन सेन्टर जेमा पनि युज गर्न मिल्छ र जति पनि युज गर्न मिल्छ, किनभने 1 वर्ष ग्यारेन्टी चाहिन्छ, लाइफ टाइम मर्मत समार भइहाल्छ। लाइफ टाइम तपाईँको मर्मत चाहिँ हुन्छ हाम्रोमा है। कहिले पनि पुरानो मेसिनहरू ल्याएर बन्दैन भन्नुपर्ने पर्दैन, जुनै ब्रान्डको पनि बन्छ नै। र यो चाहिँ 100 किलोको भयो। अब लागौँ हामी यसमै अलिकति ठुलो प्लेटमा अरू ब्रान्डका मेसिनहरूतर्फ। होइन मलाई त 100 किलोले पनि पुग्दैन, अझै ठुलो चाहिन्छ भन्नेहरूको लागि फेरि अर्को मेसिन छ। यो चाहिँ जोर्बा ब्रान्डकै एसएसआई ब्रान्डको हो। यो चाहिँ हजुरको प्लेटको कुरा गर्नुहुन्छ भने 40 सेन्टिमिटर बाई 40 सेन्टिमिटर, अहिलेको भन्दा 5 सेन्टिमिटर प्लेट पनि ठुलो भयो। क्यापासिटीको कुरा गर्नुहुन्छ भने 150 किलो क्यापासिटी भयो। रेलिङको हाइट पनि स्पेसल भयो। सबै चाहिँ यो तपाईँको चक्र प्लेट, फलाम प्लेटबाट बनेको छ। तपाईँलाई रफली काम गर्नु छ भने पनि यो हुन्छ। यो विशेष गरी ग्रिल, खाद्यान्न उद्योग सबै चिजमै प्रयोग गर्न मिल्यो। हुन त सबै काँटाहरू सबै प्रयोग गर्न मिलि नै हाल्यो। र अब यस्तै काँटा चाहियो तर अझ पोर्टेबल चाहियो भन्नेलाई चाहिँ अर्को छ, म देखाउँदैछु। त्यो काँटा चाहिँ यो हो। तपाईँलाई बोकेर हिँड्नु पर्यो यसरी होइन। अब अहिले आँपको सिजन चल्न लाग्यो, कटहरको सिजन चल्न लाग्यो, विशेष गरी कृषक साथीहरूलाई गाउँघरतिर जानु पर्यो, खसी बोका जोख्नु पर्यो, बोकेर एट्याची जस्तो बोकेर पनि हिँड्न मिल्ने। हजुरको डिस्प्ले यहाँ तल भएको, तर यसले प्राइस चाहिँ क्यालकुलेट गरेर देखाउँदैन। यो चाहिँ ओन्ली वान वेट मात्रै क्यालकुलेट गरेर देखाउने भयो। डिस्प्ले सबै चिज यहीँ भयो, रेलिङ यति भयो, यति हो यसको पार्ट नै यति भयो। यो चाहिँ तपाईँले गाडीतिर बोकेर हिँड्नका लागि एकदमै राम्रो छ। र यसमा तपाईँले 80 केजी, 100 केजी, 150 केजीसम्मको पाउनुहुन्छ। र अर्को मेसिन चाहिँ छ यो हाम्रो मिको ब्रान्डको हो। यो यसमा इसनको पनि भन्ने हुन्छ, जस इन्डियन ब्रान्डमा हुन्छ।
35 centimetre by 35 centimetre, only one weight मात्रै देखाउने, बोथ साइड डिस्प्ले हुन्छ। हजुरको यता पनि डिस्प्ले हुन्छ है, यता पनि डिस्प्ले भयो, यता पनि डिस्प्ले भयो। 35 सेन्टिमिटर बाई 35 सेन्टिमिटर, हाइट एकदमै भएको, यो काँटादेखि माथिको हाइटै काम गर्नलाई एकदम सजिलो। इन्डियन ब्रान्डमा भयो यो चाहिँ, 1 वर्ष ग्यारेन्टी पनि छ, त्यसपछि पनि लाइफ टाइम बिग्रियो भने मर्मत चाहिँ सधैँ नै हुन्छ, मर्मत नहुने भन्ने कहिले पनि छैन। यो चाहिँ हजुरको 100 किलो, 150 किलो, त्यस्तै गरेर हजुरको 55 किलो, 60 किलोसम्मका मिसिनहरू हामीसँग यसमा पनि रिस्टक भइसकेका छन्। अब तपाईँ हार्डवेयरको पसल गर्दै हुनुहुन्छ, फलामको कामहरू गर्नुहुन्छ, ग्रिलको कामहरू गर्नुहुन्छ, उद्योग धन्दा चलाउनुहुन्छ भने चाहिँ, अथवा ठुलो बेसको कामहरू गर्नुहुन्छ, मानौ कफी कारखाना चलाउनुहुन्छ, जे पनि चलाउनुहुन्छ भने चाहिँ यो मिसिन हो। फेरि यो पुरै फलामको पाताबाट बनेको, पुरै कालो फलाम मोटो पाताबाट बनेको। हजुरको यो चाहिँ क्यापासिटीको कुरा गर्नुहुन्छ भने चाहिँ 500 किलोसम्म मजाले धान्ने, र यो स्पेसको कुरा गर्नुहुन्छ भने चाहिँ आधा मिटर, यो पनि आधा मिटर, र रेलिङ पनि हाइट भएको, र यो टाउको र हेड चाहिँ तपाईँको ठुलो मिसिनहरूमा चाहिँ छुट्टै हुन्छ। यो चाहिँ यहाँ पर राखेर हामीले ट्राइपोडमा तिनवटा खुट्टा भएको एउटा स्ट्यान्डमा चाहिँ हामीले यसलाई जोड्छौँ। अनि त्यो जोडिसकेपछि चाहिँ हजुरको काँटा सुरक्षित हुन्छ। अब यहाँ टाउको बस्छ, यो टाउको बसेपछि हामीले यो सुरक्षित तरिकाले राख्ने। अब यसलाई चाहिँ कति व्यक्तिहरूले अझै टाढा चाहियो, 5 मिटर 10 मिटर चाहियो भन्नुहुन्छ भने हामी एक्सटेन्सन तार पनि थपिदिन्छौँ तपाईँहरूलाई। काम गरेर एकदमै सजिलो यो मिसिन हो। र योभन्दा पनि ठुलो मिसिन छ हामीसँग, अझै ठुल्ठुला मिसिनहरू छन्, अब ती देखाउँदैछु। र त्योभन्दा पनि ठुलो मिसिन चाहिँ यो, म आफै छोपिने गरेको मिसिन छ यो। यो चाहिँ 60 सेन्टिमिटर बाई 60 सेन्टिमिटर, झ्याप्पै तपाईँको चाहिँ सुत्दै पनि हुने मिसिन हो यो। भन्नुको मतलब निकै ठुलो छ यो, पुरै काउन्टरमै गर्छ, उठाउन पनि गाह्रो छ यो। र यो चाहिँ तपाईँको 500 किलो क्यापासिटीको हो, तर तपाईँको अझ ठुलो ठुलो प्लेटमा हुन्छ। यसको पनि हेड चाहिँ छुट्टै हुन्छ र यसको टाउको पनि छुट्टै हुन्छ। र हजुरले यो चाहिँ विशेष गरी फ्याक्ट्री पर्पजको लागि, उद्योग धन्दाहरूमा चलाउनको लागि बढी युज हुन्छ। सिलिन्डर जोख्नको लागि भयो, कपडा जोख्नको लागि, कफी कल कारखानामा ठुलो सामानहरू जोख्नको लागि चाहिँ यो मेसिन उपयुक्त हुने गर्दछ। अब योभन्दा ठुलो मेसिन पनि छ, त्यो पनि देखाउँछु तपाईँहरूलाई। र योभन्दा ठुलो मेसिन चाहिँ हामीसँग यहाँ छ, मैले देखाइरहेको छु, यो हो। यो चाहिँ हजुरको
750 mm बाई 750 mm अर्थात् 30 इन्ची बाई 30 इन्ची।
अझ ठुल्ठुलो उद्योग कल कारखाना फ्याक्ट्रीमा चाहिँ ठुलो स्पेस अकुपाई गरेर क्रेनले सामानहरू झार्नु छ भने पनि हुन्छ। र यसको लोड सेलको कुरा गर्नुहुन्छ भने 1000 किलोको लोड सेल हुन्छ र क्यापासिटी चाहिँ 500 नै हो। तर यो चाहिँ एकदमै हाई स्ट्यान्डर्ड, हाई क्वालिटी र सबै चिजहरू राम्रो भएको मेसिन हो। यी त थिए ठुला प्लेटफर्मका स्केलहरू। र डेली घरमा घराइसी प्रयोगका लागि चाहिने केही स्केलहरू पनि म तपाईँहरूलाई अब देखाउँदैछु। र घरमा एकदमै चाहिने मेसिन अन्तर्गत यो पनि पर्छ। तपाईँहरू ट्राभलिङ गर्नुहुन्छ, यताउति हिँड्नुहुन्छ भने लगेजहरू जोख्नको लागि हो। यति कुरा याद राख्नुहोस्, यो व्यावसायिक प्रयोजनका लागि हुँदैन, किनभने नेपाल सरकार नापतोल तथा गुणस्तर कार्यालयले यस्ता मेसिनहरूलाई भेरिफाई गरेको हुँदैन। र तर यो तपाईँले अनुमान गर्न, कुनै ठाउँमा केही चिजहरू बजारदेखि लिएर आएर जोख्नलाई चाहिँ मजाले हुन्छ, बिक्री व्यावसायिक प्रयोजनको लागि हुँदैन। त्यस्तै अर्को तपाईँहरू औषधिहरू जोख्नुहुन्छ, केही तौलेर खानुहुन्छ, एकदमै सानो स्केलमा खानुहुन्छ भने 0.01 मिलिग्रामको एकुरेसीमा यो चाहिँ 600 ग्रामको पकेट स्केल पनि हामीसँग छ। यो चाहिँ तपाईँले सुनचाँदीहरूमा पनि इस्टिमेटली तपाईँले एउटा कुनै चिज बेच्न लान आँट्नुभयो भने इस्टिमेटली रफली र वेट लिन चाहिँ यो काम दिन्छ है। त्यस्तै अर्को रहेको छ यो पनि तपाईँले ह्याङ्गिङ गरेर जोख्ने हो। विशेष गरी लगेजहरू ट्राभलिङ गर्दै हुनुहुन्छ भने यो स्केल पनि तपाईँको लागि पर्फेक्ट हुनसक्छ। र तपाईँ पनि एकदमै मोटाउनु भयो, खानाहरू जोखेर खानुपर्छ किचनमा, बेकरीहरूमा काम गर्दाखेरि त्यो के अरे तपाईँको केक बनाउने चिजहरू तौलेर गर्नुपर्छ भने त्यो बेकरी युजको लागि चाहिँ यो पनि हुनसक्छ तपाईँलाई बेटर। एकदमै फ्यान्सी बाटा स्केल, एकदमै आकर्षक क्वालिटीमा छ यो। यो तपाईँको लागि मल्टिपर्पज युज हुनसक्छ यो एउटा। अर्को यो छ सस्तोमा 200 केजीको तराजु चाहिँ मात्रै अब तपाईँले 2800देखि 3000 रुपियाँमा पाउनुहुन्छ 200 केजीको। भनेपछि यो पनि एकदमै चिप एन्ड बेस्ट प्राइसमा यो हुनसक्छ। यो 200 किलो क्यापासिटीको, यो पुरै मेटल बडी हो, यो देखिएको पुरै मेटल बडी हो, यो सिसा हो। र यो चाहिँ तपाईँले विशेष गरी जङ्गलतिर घाँस दाउराहरूको कामहरू हुन्छ नि, जस्तै दाउराहरू जोख्नुपर्ने हुन्छ कति ठाउँ, कति ठाउँ के के जोख्नुपर्ने हुन्छ, जडीबुटीहरू जोख्नुहुन्छ भने यो चाहिँ ब्याट्री पनि लागेन, जस्तो ठाउँमा पनि युज गर्न मिल्यो। यो तराजु तपाईँको लागि बेटर हुनसक्छ। र हामीसँग अन्य तराजुहरू पनि सबै खालका नै तराजुहरू पाउँछन्, मर्मत पनि हुन्छ। र सुनचाँदी जोख्नका लागि चाहिने डिजिटल तराजुहरू जहाँ मैले फोटो यहाँ तल देखाइरहेको छु, यस्ता खालका तराजुहरू पनि हामी कहाँ छन्। र हाम्रो लोकेसनको कुरा गर्नुहुन्छ भने ललितपुरमा रहेको लगनखेलको साझा भवनको एक तला माथि रहेको छ, जहाँ मैले लोकेसन भिडियो पनि यहाँ तल राखिरहेको छु।
नमस्कार साथीहरू, नेपालकै सस्तो डिजिटल ढक तराजु पाउने ठाउँ कञ्चनजङ्घा डिजिटल नेपाल ट्रेडर्स अर्थात् ढक तराजु पसल लगनखेलमा आज तपाईहरुलाई म देखाउँदैछु लोकेसन भिडियो। म अहिले लगनखेल चोकमा छु, अर्थात् मानसिक अस्पतालको ठ्याक्क अगाडिपट्टिबाट अपोजिट साइड हेरिरहेको छु। यो तपाईले लगनखेलमा रत्नपार्क जाने, कालीमाटी जाने बस पार्क, बस स्टप देख्नुहुन्छ। बस स्टपमा यो साझा डेन्टल पनि देख्नुहुन्छ, यो ठुलो गेट पनि देख्नुहुन्छ। यहाँबाट भित्र छिरिसकेपछि यो ठुलो हरियो गेट अगाडि लागिसकेपछि यहाँनिर ठुलो पार्किङ स्पेस छ। यो पार्किङमा तपाईले हाम्रो पसलमा आउँदा बाइक पार्किङ गर्न सक्नुहुनेछ भने बाइक पार्किङदेखि माथि चाहिँ यो गिफ्ट खेलौनाहरू लेखेको यो भर्याङबाट, यो फलामको भर्याङबाट तपाईँ माथि चढ्नुपर्नेछ। माथि चढ्ने बित्तिकै तपाईँले ढकतराजु पसलको बोर्ड देखेर एरो पनि देख्नुहुन्छ। अब हामी हो यो एरो देखिसकेपछि यहाँबाट चाहिँ हामी यतातिर लाग्नुपर्छ। यहाँ हाम्रो नम्बर पनि छ है। यहाँबाट लागेपछि पहिलो सटर छोडेर दोस्रो सटर रहेको छ कञ्चनजङ्घा डिजिटल नेपाल ट्रेडर्सको पसल। यहाँबाट तपाईँले चाहिँ विभिन्न खालका डिजिटल ढकतराजु सुपथ मूल्यमा पाउनुहुनेछ भनेदेखि अब मैले यहाँ पारिपट्टि देखाइरहेको छु, धेरैलाई थाहा पनि होला। र हाम्रोमा यस्तो सोलीहरू, हातले झुन्ड्याउन जोख्ने, लिटरको भाँडो, यस्ता प्लेटफर्म स्केलहरू, सबै खालका डिजिटल ढक तराजुहरू छन्। क्यालकुलेटर भएकाहरू सबै खालका डिजिटल तराजुहरू, यस्तो सानो खालका तराजुहरू छन्। र लोकेसन कन्फ्युज भयो भने पनि हामीलाई फोन गर्न पनि सक्नुहुनेछ। लगनखेलमा आएर भने हामी तपाईँलाई रिसिभ पनि गर्नेछौँ र तपाईँको पार्किङ स्पेस पनि भएको, कुनै झन्झट नभएको, मजाले बसेर मजाले हेर्न सकिने हाम्रो पार्किङ स्पेस चाहिँ एकदमै राम्रो भएकोले गर्दा तपाईँहरूलाई आउनलाई कुनै पनि झन्झट हुँदैन, तपाईँहरू पाल्न सक्नुहुनेछ है त।
तपाईँ हामीलाई थप जानकारीको लागि चाहिँ स्क्रिनमा देखाइएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा वाट्सएपमा हामीलाई सिधै म्यासेज पनि गर्न सक्नुहुनेछ। हाम्रा मिसिनहरू नेपालभर क्यास अन डेलिभरी हुन्छन्। अल ओभर नेपाल डेलिभरीको सुविधा भएकोले गर्दा तपाईँको घरसम्म आउँछ र तपाईँको घरसम्म आइसकेपछि हामीलाई त्यस पछाडि मात्रै पेमेन्ट गर्दा पनि हुन्छ। आजलाई भने यस भिडियोबाट छुट्टिन्छु। तपाईँहरूलाई लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला र हाम्रो व्यावसायिक सपोर्टका लागि भए पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर थप हामीलाई काम गर्ने हौसला दिनुहुनेछ भन्ने आशा प्रेरणासहित तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्कार।